बुटवलमा प्रथम ज्ञानपुञ्ज जिल्ला स्तरीय अन्तर्विद्यालय 7-ए साइड फुटबल प्रतियोगिता 2083 सुरु भएको छ। सिद्धार्थ केबलकारको मुख्य प्रायोजन तथा ज्ञानपुञ्ज इङ्ग्लिस सेकेन्डरी स्कुलको आयोजनामा सोमबार भएको उद्घाटन खेलमा अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुलले देवसिद्ध इङ्ग्लिस बोर्डिङ स्कुललाई 3-0 गोल अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा भएको रोमाञ्चक खेलमा अक्सफोर्डको जितमा एलेक्स सन्त्यालले 2 तथा नेसनल राजकोटीले 1 गोल गरे। एलेक्स खेलमा म्यान अफ the म्याचबाट पुरस्कृत भए। यसैगरी सोमबार नै भएको दोस्रो खेलमा ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले अन्नपूर्ण बोर्डिङ स्कुललाई 7-0 गोल अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। प्रतियोगितामा रूपन्देहीका 42 विद्यालयका खेलाडीहरूले भाग लिएका छन्। कार्यक्रमको एक समारोहका बीच अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय उपाध्यक्ष दीर्घबहादुर केसी कुमारले उद्घाटन गर्दै सरकार र संघबाट हुन नसकिरहेको खेल गतिविधिलाई निजी विद्यालयको अगुवाईमा सफल भएको बताउनुभयो। विश्व फुटबलले निलम्बन गरेको हुँदा नेपालको फुटबल असहज परिस्थितिमा रहेको भन्दै उहाँले यसमा आफू पनि दोषी रहेको स्वीकार्नुभयो। फुटबलको विकासमा विद्यालयको योगदानबारे चर्चा गर्दै उहाँले केही महिना अघि 77वटै जिल्लामा विद्यालयहरूसँग सहकार्य गरेर ग्रासरुट खेल विकासका लागि खेलकुद सामग्री वितरण गरेको बताउनुभयो। यसलाई आगामी दिनमा समेत निरन्तरता दिने उहाँको भनाइ थियो। कार्यक्रममा विद्यालयका प्राचार्य शङ्कर भण्डारीले खेलकुद हरेक विद्यार्थीलाई जरुरी रहने बताउनुभयो। ग्रासरुटबाट खेलकुदमा आबद्ध बालबालिकाहरू युरोपमा पछि गएर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने गरेको उदाहरण दिँदै उहाँले आफूहरूले पनि अब फुटबललाई कल्चरका रूपमा अघि बढाउने योजना रहेको बताउनुभयो। हरेक वर्ष पुरस्कार राशि र सहभागी टिम समेत बढाउने लक्ष्यसहित देशकै नमुना प्रतियोगिताका रूपमा अघि बढाउने उहाँले बताउनुभयो। हरेक विद्यालय एउटा एउटा खेलका महत्वका साथ अघि बढाउन सके खेलाडी उत्पादनमा सहयोग हुने उहाँको दावी छ। कार्यक्रममा खेलकुद पत्रकार मञ्च रूपन्देहीका अध्यक्ष सुमन अधिकारीले फुटबलमा उत्साह थप्ने गरी यो महत्वपूर्ण खेल गतिविधि सञ्चालन भएको बताउनुभयो। भविष्यमा खेलाडी उत्पादनमा समेत यस्ता प्रतियोगिता महत्वपूर्ण हुने उहाँको भनाइ छ। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्री, सिद्धार्थ केबलकारका नरबहादुर कार्की, एन्फा टेक्निकल सेन्टर बुटवलका डाइरेक्टर बुद्धि गुरुङ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद भट्टराईले सबै सरकारवालाहरूको सहकार्यबाट नै खेल क्षेत्र विकास हुने बताउनु भएको थियो।